टेलिभिजन।
यस कार्यक्रमका अध्यक्ष महोदय, सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, आयोजक सम्पूर्ण साथीहरू, उद्यमी व्यवसायी सङ्घ संस्था तिनका प्रतिनिधि र मित्रहरू, श्रमजीवी मजदुर साथीहरू र सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, आज हामी एउटा नयाँ प्रकृतिको कार्यक्रममा सरिक भएका छौँ। सिङ्गो नेपाली समाजलाई एउटा नयाँ युगतर्फ प्रवेश गराउँदैछौँ। हुँदा खाने अथवा पाएका बेला खाने र हुने खाने, रोजगारीमा रहेका, रोजगारी गुमाएका वा रोजगारी नै नभएका सबै नागरिकलाई समेट्ने गरी एउटा नयाँ सामाजिक सुरक्षा प्रणाली आजबाट हामीले सुरु गरेका छौँ। आज हामी पहिलो सामाजिक सुरक्षा दिवस र सामाजिक सुरक्षा योजनाको शुभारम्भको यस सुखद अवसरमा म यहाँहरू सबैमा बधाई तथा सुरक्षित भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघिल्लो पटक प्रधानमन्त्री हुँदा भनेको थिएँ, यस सरकारले सबैका लागि सबैको सहभागितामा सामाजिक सुरक्षाको योजना लागू गर्छ। आजको यो कार्यक्रम त्यसैको निरन्तरता हो भन्न पाउँदा मलाई खुसी लागेको छ र गर्व लागेको छ। हामी आजको यस कार्यक्रम मार्फत सबैलाई भन्न चाहन्छौँ, हाम्रो राज्य नियन्त्रणकारी यन्त्र वा संस्था मात्रै होइन, आफ्ना नागरिकको अभिभावक पनि हो। यसले भर अभरमा सुरक्षा दिने र श्रम गरे बापत उचित पारिश्रमिक दिने र सुरक्षित भविष्यको सुनिश्चितता गर्ने काम पनि गर्छ। आजको यस दिनसम्म आइपुग्न हामीले धेरै घुम्तीहरू पार गऱ्यौँ। ती कुराहरू यसभन्दा अघिका वक्ता साथीहरूले, यस अभियानमा सरिक हुनुभएका साथीहरूले, श्रमिक आन्दोलनमा सरिक भएका संस्थाका प्रतिनिधि साथीहरूले सविस्तारै राखी पनि सक्नुभएको छ, मैले दोहोऱ्याइरहनु पर्दैन। आजभन्दा 25 वर्ष पहिले हामीले नै पहिलोचोटि 51 सालमा अल्पमतको सरकार थियो, त्यसबेला ज्येष्ठ नागरिक सुरक्षा कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षाको नेपालका लागि एउटा सर्वथा नयाँ प्रणाली सुरु गरेका थियौँ। त्यो एउटा सरकारले एक आर्थिक वर्ष वा एक कार्यकालमा सीमित हुने गरी ल्याएको एउटा आर्थिक सहायताको कार्यक्रम थिएन। त्यो कार्यक्रम एकचोटि सुरु भएपछि निरन्तरता पाउने प्रकृतिको सामाजिक प्रणालीको थालनी थियो। त्यसबेला हामीले कनिका छरेको आरोप सहनु पर्यो, ढिकुटी रित्याएको आरोप सहनु पर्यो, आर्थिक अनुशासन भङ्ग गरेको आरोप पनि सहनु पर्यो। अनेक यस्ता अनावश्यक आरोपहरू, निराधार आरोपहरू र गलत आरोपहरूका बीच हामीले पाका उमेरका हाम्रा अभिभावकहरूलाई सम्मानस्वरूप त्यस बेला मासिक 100 रुपियाँ ज्येष्ठ नागरिक भत्ता र समाजमा अपहेलित हुँदै एकल जीवन बाँच्न बाध्य हाम्रा दिदीबहिनी छोरी चेलीहरूको पीडालाई सम्बोधन गर्न असहाय तथा विधवा महिला भत्ताको पनि थालनी गरेका थियौँ। सामाजिक सुरक्षा सम्बन्धी अवधारणा र व्यवहारको एउटा नयाँ थालनी त्यहाँबाट हामीले गरेका थियौँ। परम्परागत रूपमा हाम्रो समाज सहयोगी र आत्मीय रहँदै आएको छ। हाम्रो कल्याणकारी सोचको अवधारणाको समाज, पाहुनालाई अतिथि देवो भव भनेर देवता मान्ने संस्कार, आफू मिटाई अरूलाई दिनु जहाँ छ भनेर आनन्द, ओढ्ने कपडा आफूसँग छैन सीमित छ भने आफू नओढेर पाहुनालाई दिने हाम्रो त्यस प्रकारको आत्मीयताको परिपाटी र बराबरमा सबै मिलेर विपदमा परेकालाई सहयोग गर्ने परम्परा सहित हाम्रो समाज अगाडि बढेको छ। जनताले आफ्नै अनुभवमा गुठी, टिकुटी, धर्मभकारी, पैँचो पैँचो, पर्म, सगाउ वा जाति समयमा समुदायमा आधारित सेवा समिति मार्फत ऐक्यबद्धता र सहयोग दिने प्रचलन पनि हाम्रो समाजमा रहेको छ। यी हाम्रा राम्रा परस्परमा सहयोगी सहकार्यका भावनाहरू। आधुनिकतासँगै यी भावनाहरू अलिक कमजोर देखिने, कमजोर हुन थाल्ने, भत्किने यस्ता प्रवृत्तिहरू देखा परे। 3, 4, 5 पुस्ता सँगै रहने ठुला ठुला परिवारहरू ससाना परिवारतर्फ विभक्त हुने र हाम्रो पारिवारिक जुन आत्मीयताको, सभ्यताको संस्कार र संस्कृतिको अभ्यास थियो, त्यो ससाना परिवारतर्फ र साना इकाइतर्फ विभक्त हुँदै जाने खालका प्रवृत्तिहरू आए। पुरानोलाई छोडेको तर नयाँ प्रणालीमा नजोडिएको, अभ्यस्त हुन नसकेको त्यस्तो सङ्क्रमणकालीन खाडललाई जोड्न के गर्ने भन्नेमा बहस पनि भइरहेको थियो। योजना चाहिँ बनिरहेको थिएन र सक्नेले खाने, नसक्ने जाने, यस्तो अमानवीय र गैर जिम्मेवार राज्यको भूमिकामा परिवर्तन जरुरी थियो। राज्य जनताप्रति उत्तरदायी हुन पर्ने अवधारणा फेरि हामीले जो हामीले अगाडि भन्दै आएका थियौँ त्यसलाई सुदृढ गरी ल्याउन आवश्यक थियो। त्यसका लागि यस प्रकारको प्रबन्ध जरुरी थियो। कतिले यसलाई बुझेनन्, कतिले यसलाई कम्युनिस्ट सर्वसत्तावादी ठाने, कतिले यसलाई बुझेर पनि बुझ बचाए, दलगत स्वार्थमा चोट पुग्ने ठानेर निन्दा वर्षना गरे, भाँड्न पनि खोजे। जे होस्, अहिले यस राम्रो कामको थालनीको आफै जनक हुन खोज्ने त्यो होडबाजी पनि चलेको देखिन्छ, किनभने यो स्थापित नै भइसक्यो, अब यसलाई कसैले अस्वीकार गर्न सक्दैन।
त्यस्ता योजनाहरूका मम्मी डेडी हौँ भन्नेहरूले अनेक दाबीहरू प्रस्तुत गर्न थाले। भत्ता पाउने उमेरको हद घटाउने र भत्ताको दर बढाउने नाटक गर्ने हुलबाजीहरू पनि देखियो। आजको यस कार्यक्रम मार्फत हामी 25 वर्ष अघि थालेको त्यस कार्यक्रममा थप नयाँ आयाम दिँदैछौँ। सरकारी सेवामा रहेकालाई मान र मानव दुवै दिने, तर अन्य सेवामा रहेकालाई व्यवस्था गरिने प्रचलनलाई सुधार्ने प्रयास थालेका छौँ। श्रमको सम्मान गर्ने, सबैलाई श्रममा लाग्न प्रेरित गर्ने र आधुनिक सभ्य समाज अनुरूप सिङ्गो समाज मिली सबैको संरक्षण गर्ने प्रणालीमा हामी प्रवेश गर्दैछौँ। यो नयाँ प्रणाली लक्षित उमेर समूह वा समुदायलाई मात्र होइन, सबैका लागि हो। यो ज्याला रोजगारी हुने र नहुने, युवा हुन् वा वृद्ध, स्वस्थ हुन् कि बिरामी, बालबच्चा भएका वा नभएका, आम्दानी भएका वा नभएका, सबैका लागि। कोक्रोमा नआउँदैदेखि अन्तिम अवस्थासम्म भन्दै भाका टिप्नेहरू पनि पछि पछि आए। के गर्ने र कसरी भन्ने अवधारणा नै नभएकाहरूले स्वास्थ्य बिमाको आफै क्याम्पेन भएको तमास पनि दिन थाले। के हुँदैछ, राज्यले कसरी र के गर्दैछ भन्ने अत्तो पत्तो नभएकाहरूले हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्यलाई दलाल पुँजीवादी भन्न पनि भ्याए। पत्रपत्रिकामा कसैले सोधेछ, सरकार हरायो कहाँ छ, के गर्दैछ? के भने सरकारले सिन्को पनि भाँचेन, कतिले भने सरकारले जुम्रो पनि मारेन। यो सरकार जुम्रा मारेर बस्नका लागि पनि होइन, सिन्का भाँच्नका लागि पनि होइन, यो देश बनाउनका लागि हो, देशमा परिवर्तन ल्याउनका लागि हो। त्यो काम यो सरकार गर्दैछ। आज म भन्न चाहन्छु, सरकार खोज्नेहरूलाई अझै देख्नु भएन, सोध्न चाहन्छु, अझै देख्नु भएन भने तपाईँले चस्मा लगाउनु वा कुनै पावर एड गर्नु पर्दैन, नचाहे पनि तपाईँले सरकार देख्नुहुनेछ। तपाईँको बाध्यता हो त्यो सरकार देख्ने। सरकार मजदुरलाई सोध्नुहोस् कहाँ छ, श्रमजीवीलाई सोध्नुहोस् कहाँ छ, दुःख पाएका गरिब जनतालाई सोध्नुहोस् कहाँ छ, हो त्यहाँ तपाईँले जवाब पाउनुहुन्छ। म सरकार कहाँ छ भनेर सोध्नेहरूलाई अरू धेरै कुरा केही भन्न चाहन्छु। केही दिनमा मेलम्ची आउँछ, त्यसले जवाब दिन्छ सरकार। बाटोमा धुलो उड्न कम भएको छ, जवाब पाउनु पर्ने हो अलिकति। काठमाडौँको सडकको धुलो सफा गरिन्छ, काठमाडौँका सडक बढारिन्छ, धोइन्छ, अनि थाहा पाउनुहुन्छ सरकार। वर्षौँदेखिको सपना थियो कलङ्की नागढुङ्गा, कलङ्की नागढुङ्गा, कलङ्की नागढुङ्गा, हेर्न जानुहोस् बन्दैछ राम्ररी, तीव्रताको छ, हो त्यहाँ छ सरकार। अब जता फर्क्यो त्यता सरकार देख्न थालेपछि आफै चुप लाग्नुहुन्छ। मैले त्यसलाई धेरै केही भन्नु। सरकार श्रमजीवी जनताको बिचमा छ, उनीहरूको भविष्य सुरक्षित गर्ने योजना निर्माणमा तल्लीन छ, त्यसका लागि काम गर्न व्यस्त छ सरकार र त्यसलाई लागू गर्न कटिबद्ध छ। भोलि विरोध आउँछ नै। भोलि कसैले भन्नेछन् यो तामझाम किन? यो तामझाम देखिन थाहा पाइन भन्नेलाई देखाउनलाई। अब त देख्नु होला। सुनिन भन्नेहरूलाई सुनाउनलाई, हाम्रा योजनाहरूको जानकारी गराउनका लागि। अब नेपाल तामझामका साथ, खुसियालीका साथ, आज हामीले यहाँ नौमती बाजा बजाएको छैन, अरू कार्यक्रमहरू नौमती बाजा साथ हुन्छ। झन् धेरै साथ दिने सहयात्रीहरूसँग खुसी र उत्सव मनाउन यो कार्यक्रम गरिएको छ, जहाँ रोजगारदाता, सङ्गठन, व्यक्ति, संस्था र रोजगार गर्ने मजदुर एकै ठाउँमा खुसियाली मनाइरहेको छ। अलिक दुनियाँमा दुर्लभ दृश्य यो, दुनियाँमा दुर्लभ दृश्य नेपालमा सम्भव भएको छ। मैले भन्ने गरेको छु, समाजलाई निराशामा लाने प्रयास भइरहेको छ जानीबुझिकन। र जुन देशको जनता निराश हुन्छ त्यो देशको भविष्य खतरामा पर्छ। जनतालाई निराश बनाउने कोसिस भएको छ। र मैले अघिल्लोपल्ट पनि भनेको थिएँ, हाम्रा सपनाहरूलाई मूर्छित बनाइएको छ, हाम्रा सपनाहरूलाई बेहोस बनाइएको छ, ती सपनाहरूलाई जगाउनु छ। हाम्रो विश्वासलाई मूर्छित बनाइएको छ, हाम्रो विश्वासलाई अधमरो बनाइएको छ। यति उर्वर देशलाई हामी समृद्ध बनाउन सक्दैनौँ। हिजो मात्रै पनि हामीले एउटा उद्यमी व्यवसायी साथीहरूको बिचमा सङ्गठन निर्माण गर्ने सन्दर्भमा छलफल गरेका थियौँ। त्यसमा सबैको एक प्रकारकै एउटै प्रकारको राय थियो, नेपाललाई सबभन्दा तीव्र आर्थिक उन्नति, तीव्र विकासको गति भएको देश बनाउन सकिन्छ। सम्भावना छ यहाँ। हामीसँग प्राकृतिक स्रोत यत्रो भिन्न छन्, खनिज यत्रो भिन्न छन्, यति उर्वर देश छ, यस्तो युवा जनसङ्ख्या छ। र अहिलेको सरकारले विकासका आधारहरू, पूर्वशर्तहरू र विकासका बाटाहरू, विकासका तरिकाहरू बुझेको छ। केहीले भन्छ 9 महिना बितिसक्यो एयरपोर्ट किन बनेन? 9 महिनामा दुनियाँमा कुन चाहिँ एयरपोर्ट बनिसक्यो? कसै कसैले यस्तै यस्तै कुरा गर्छ। मेलम्ची खानेपानी आयोजना भन्ने हो भने बहुत थोरै प्रतिशत बनेको थियो, अहिले रात दिन गरेर बनिरहेको छ र निकट भविष्यमा त्यो यहाँ आउँछ। अहिले तीव्रता लिएको छ कामले। किन मेलम्ची बनेन भन्छ? मेलम्ची आयोजना अहिले तीव्रता लिएको छ र मेलम्ची आउँदैछ तीव्रताका साथ। अब 9 महिनामा किन यस्तो भएन उस्तो भएन भन्छ? 9 महिनामा हुनुपर्ने कामहरू भएको छ र नेपाली जनता निराश हुनुपर्ने कारण छैन। विभिन्न ढङ्गले समाज अल्मलियो, राणा शासन फालेपछि पनि अल्मलियो। म व्याख्या गर्न चाहन्छु, अल्मल्याइयो नेपाली समाजलाई, तर अब नेपाली समाज अल्मलिँदैन। हामीसँग स्थायित्व छ। स्थायित्व सांसदको सङ्ख्यामा मात्रै होइन, स्थायित्व भिजनमा छ, स्पष्टतामा छ, नीतिमा छ, कार्यक्रममा छ र त्यसलाई कार्यान्वयन गर्ने सामर्थ्यमा छ। कति सोच्छ भन्ने गर्छ, मन्त्रीहरूको टिम नै भएन। कस्तो हुनुपर्ने मन्त्रीहरूको टिम? हामी परिणाम, तर्कमा होइन, परिणाममा जान चाहन्छौँ, परिणामबाट देखाउन चाहन्छौँ। जनतालाई निराश पार्न सम्भव छैन, जनतालाई निराश हुन दिँदैनौँ। जब जनता निराश हुन्छ देश अप्ठ्यारोमा पर्छ र जनतालाई निराश हुन दिनु हुँदैन। निराश हुनुपर्ने कारण छैन। जे जे भनेको छ नेपाली जनताले गरेर छोडेको छ। राणा शासन फाल्छु भन्यो फालो, राजतन्त्र फाल्छु भन्यो फालो, पञ्चायत ढाल्छु भन्यो ढालो, संविधान बनाउँछु भन्यो बनायो, चुनाव गराउँछु भन्यो गरायो, नगराउन खोज्ने षड्यन्त्र पराजित गर्छु भन्यो गर्यो, एमालेको बहुमत ल्याउँछु भन्यो, वामपन्थीको बहुमत ल्याउँछु भन्यो, नेकपाको बहुमत ल्याउँछु भन्यो, ल्यायो। तिमीहरू पार्टी मिलाऊ भनेर हामीलाई भन्यो, हामीले मिलाइदियौँ। जनताको आदेश। देश बनाऊ भनेको छ, अब जनताले बनाउँछ, जनादेश हुन्छ। त्यसकारण जनता निराश हुनुपर्ने कुनै कारण छैन। जनताले देखाएको बाटोमा नेपाल हिँडेको छ, जनताले देखाएको बाटोमा नेपाल हिँड्छ र जनताको लागि काम गर्छ। जनतामा निराशा फैलिनुपर्ने कारण छैन, फैलिन दिनु हुँदैन। प्रणाली भत्किएको बेलामा प्रणाली सच्याउनुपर्छ। सपनाहरू अधमरा भएका छन्, बनाइएको छ भने सपनाहरू जगाउनुपर्छ र शासनको बागडोर हातमा पर्न साथ सपनाहरूलाई, आशाहरूलाई, आकाङ्क्षाहरूलाई प्राप्त गर्न, तिनलाई मूर्तता दिन त्यही सक्रियता र दृढताका साथ काम गर्नुपर्छ जो अहिलेको सरकार गर्दैछ। विगतमा हामीले त्यसै गर्ने प्रयास गर्यौँ र अहिले हामी त्यही काम गरिरहेका छौँ। उदारीकरणको नक्कलले नक्कल गरे हो। उदारीकरणको नक्कलले हाम्रो अर्थव्यवस्थामाथि बुलडोजर चलाएका बेला, हाम्रा सार्वजनिक संस्थाहरू कौडीको मूल्यमा लिलाम भइरहेका बेला, भविष्यको आशाका त्यान्द्राहरू छिनालिएका बेला, औद्योगिकरणको विकासका बाटाहरू स्वार्थका नङ्गाले चिथोर्दै भत्काइरहेका बेला हामीले एउटा प्रणाली थालेका छौँ। त्यसको सुरुवात पाकाहरूबाट गर्यौँ। हाम्रा अभिभावकहरूमा लामो आयु बाँच्ने आशा जगायो। 60 वर्ष पुगेपछि गोली हान्न जान्छन् भन्ने पनि तपाईँ सुनेकै होला। अलिक बुढौती लागेपछि मानिसहरू भन्थे अब कति बाँच्छ, 60 पुगिहाले भनेर। ज्येष्ठ नागरिक भत्ताले कति पुग्नुभयो बा भन्यो भने 73 पुगे, अब 2 वर्षमा भत्ता भेट्छु भन्ने कुरा छैन। पहिले 62 कति बाँच्छु र भन्ने मान्छे 63 पुगे, अब 2 वर्षमा भत्ता भेट्छु भन्ने, 65 पुगे 70मा भत्ता भेट्छु भन्ने, अब त झन् कुनै गाह्रो भएन। मान्छेको बाँच्ने आकाङ्क्षा, इच्छा र मनोविज्ञान त्यो बढ्दै गएको छ। त्यसले एउटा ठुलो मनोवैज्ञानिक परिवर्तन ल्याएको छ। अहिले कम्तीमा पनि राज्यले दिएको भत्ता नलिई त के छोड् भन्ने त्यो भावना छ। छाडा पुँजीवादी व्यवस्थामा सन्तानले फ्याँक्छ, तर न्यायिक राज्यमा मेरो सरकार छ, मेरो राज्य छ, त्यसैलाई पाल्छ भन्ने सन्देश हामीले प्रवाह गरेका। के हो के हो भन्ने अनिश्चय दिएपछि, हुँदो रहेछ भन्ने विश्वास बढेपछि हामीले समाजको अर्को कमजोर पक्ष र हाम्रो भविष्य बालबालिकाको हितमा हामी अग्रसर भयौँ।
स्मरण गरौँ त, गर्भमा रहेदेखि नहुर्केसम्म शिशु संरक्षण र सेवाको सुनौला 1000 दिनको अवधारणा कसले ल्यायो? हामीले ल्याएको होइन। बाल संरक्षण अनुदान, मातृत्व संरक्षण सुविधा, सबैको लागि शिक्षा जस्ता कार्यक्रम यसपछिका श्रृङ्खला। नयाँ वर्षको थालनी गर्दा स्कुल जाने उमेर भएका बालबालिकाहरूलाई भर्ना अभियान कुनै रमाइलोका लागि गरिएको थियो र, जसले विद्यालयभन्दा बाहिर रहेका बालबालिकालाई विद्यालय पुर्यायो। अर्को वर्षमा भन्न चाहन्छु, विद्यालय जाने उमेरका बालबालिका विद्यालय बाहिर हुँदैनन्, किनभने यस देशमा ती बालिकाको हेरविचार गर्ने सरकार छ। विरोध गर्नेले भरे दारे हात लाएर सराउँछ। बुढाबुढीको आशीर्वाद, युवाहरूको साथ, बालबालिकाको शुभकामनाले धारे हातको केही अर्थ छैन, पर्याप्त हुन्छ, हामीलाई पर्याप्त छ। कार्यक्रमका रूपमा लक्ष्य क्षेत्र र समुदाय केन्द्रित सामाजिक सहायताका यस्ता योजनाहरू अगाडि बढिरहेका छन्। आज हामी सामाजिक सुरक्षा योजनाहरूको सुरुवात गर्दैछौँ। यो सामाजिक सुरक्षा भनेको सामाजिक साझेदारीमा आधारित एउटा नयाँ अभियान हो। राज्यले सबै नागरिकहरूप्रति समान व्यवहार गर्छ, तर त्यो समानता उमेरको हिसाबले बाल्यकाल अनि सक्रिय उमेर र वार्धक्यकालमा फरक फरक हुन सक्छ। तर एउटा कुरा निश्चित छ, पहिले फर्सीको बिउ पनि माटोमा घुसार्ने प्रचलन नगर्ने, त्यो उम्रियो भने त्यसको प्रतिफल पनि मुन्टा टिपेर पनि खान नपाइने परिपाटी थियो भने अब उमेरमा बिउ रोप्छ, पछि मुन्टा घट्टा टिपेर खान्छ। बुढेसकालमा बैंसका कुरा मात्र सम्झिनु पर्दैन, पसिनाका थोपाको प्रतिफल पनि हाजिर हुन्छ, जसले सुरक्षा दिन्छ। बाल्यकालमा स्याहार, शिक्षामा स्वास्थ्यमा समानता, सक्रिय उमेरमा अवसर, योग्यता र दक्षताको आधारमा पाको उमेरमा सम्मान र संरक्षण। सामाजिक सुरक्षाको थिति यसै गरी बनाइन्छ। स्पष्ट हुनुपर्ने कुरा के छ भने सामाजिक सुरक्षा भनेको दान दातव्य होइन, न त यो बचत हो। यो एउटा ऐक्यबद्धतामा आधारित प्रणाली हो। सामाजिक सुरक्षा भनेको ढिकुटीबाट झिक्दै मार्दै होइन, ढिकुटीमा भर्दै भर्ती गर्दै अघि बढ्ने विधि हो। सामाजिक सुरक्षाका योजना भनेको एक एक मिलेर सबैलाई, सबै मिले र एक एकलाई भने जस्तै हो। सामाजिक सुरक्षा भनेको आम्दानी गुम्दा सट्टा आम्दानीको रूपमा, आम्दानी अपुग हुँदा थप आम्दानीको रूपमा र आम्दानी नै नहुँदा सहायक आम्दानीको रूपमा दिने भर्ती हो। यस्ता सहयोग सर्वकालिक र योगदानमा आधारित हुन्छ। योगदानमा आधारित भनेको राज्यको सहभागितामा कमाउन सक्नेले योगदान गर्ने र रोजगारी दिनेले ऐक्यबद्धता जनाउने विधि हो। त्यसैले सामाजिक सुरक्षा भनेको अधिकार र दायित्वको संरक्षण, सम्मिश्रण हो। सामाजिक सुरक्षाका योजनाहरूले ज्यालाजीवी, जङ्गी निजामती र स्वरोजगारीमा रहेका सबैलाई समेट्छ। यसले नसमेट्ने क्षेत्रहरू जसले शारीरिक रूपमा कुनै योगदान गर्न, आर्जन गर्न सक्दैन, त्यस्ताका निम्ति पनि म भन्न चाहन्छु राज्य छ। यसको म पछि फेरि अलिकति केही शब्द भन्नेछु। यसले औपचारिक वा अनौपचारिक श्रम क्षेत्रमा कार्यरत सबै श्रमिकलाई समेट्छ। अहिलेको हामीले अगाडि बढाएको सामाजिक सुरक्षाको प्रबन्ध चाहिँ यो हो। म स्पष्ट पार्न चाहन्छु, अब सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर पर्दैन। आजबाट सुरु हुने सामाजिक सुरक्षाका योजनाहरू मूलत ज्याला रोजगारी र स्वरोजगारीमा रहेकाहरूप्रति केन्द्रित छ। सामाजिक सुरक्षा कोषको नारा सहभागिता, योगदान र सामाजिक सुरक्षामा यसको विधि, प्रक्रिया र दायरा स्पष्ट प्रतिबिम्बित छ। काममा रहेका श्रमजीवी जनतालाई सुरु गर्न लागि पाँचवटा सुरक्षाका योजनाहरू औषधोपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्त सुरक्षा योजना, आश्रित परिवारको सुरक्षा र वृद्धावस्था सुरक्षा योजनाले हाम्रो श्रमको संसारमा श्रम शक्ति किन्ने र श्रम शक्ति बेच्ने दुवै पक्षलाई थप हौसला प्रदान गर्ने मेरो विश्वास रहेको छ। श्रमजीवी वर्गको उच्च ज्यालाको आकांक्षा र उद्यमी व्यवसायीको उच्च उत्पादकत्वको अपेक्षा दुवैका यी योजनाहरूबाट सम्बोधन हुन्छ। सुरक्षा हुनु पर्यो भन्ने श्रमिक र श्रम शर्त खुकुलो हुनु पर्यो भन्ने रोजगारदाताको सुमधुर भेट यहाँ हुन्छ। सामाजिक सुरक्षा र लोक कल्याणकारी राज्यको हाम्रो अवधारणाको सम्बन्धमा म फेरि अलिकति स्पष्ट पार्न चाहन्छु। हामीले भनेको राज्य जनताको राज्य हो। सार्वभौम सत्ता जनतामा रहेको र जनता नै शक्तिका र राज्य शक्तिका समेत स्रोत रहेको राज्य हो। हामीले भनेको लोकतन्त्र जनताका निम्ति काम गर्ने जनताको शासन व्यवस्था हो, जहाँ जनता सर्वशक्तिमान र अन्तिम शासक हुन्छ। मैले लगातार भन्दै आएको छु, यो जनताको जनवाद, जनताको जनवाद वा लोकतन्त्र राजनीतिक अधिकार वा स्वतन्त्रताका हकहरूमा मात्रै सीमित हुँदैन। यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका सामाजिक जीवनका सम्पूर्ण क्षेत्रहरूमा फैलिएको पूर्ण लोकतन्त्र हुन्छ। हामी यही पूर्ण लोकतन्त्रको पक्षमा छौँ। यसैलाई भनिन्छ सामाजिक न्याय र समानता सहितको लोकतन्त्र। हाम्रा भविष्यका कर्णधार बालबालिकालाई भोकै नाङ्गै राख्ने, पढ्न लेख्न अवसर नदिने, हाम्रा युवाहरूलाई शिक्षा, रोजगारी र आय आर्जनका अवसरबाट वञ्चित पार्ने र हाम्रा अभिभावक ज्येष्ठ नागरिकहरूलाई बेसहारा बनाउने सीमित मान्छेहरूको सामन्ती स्वार्थी शासन हामीलाई चाहिँदैन थियो र हामीले फाल्यौँ पनि। त्यस्तो व्यवस्थाको संस्थापक र संरक्षक जनविरोधी राणा शासन र राजतन्त्र हामीले फाल्यौँ। केही मानिसहरू हिजोका अनुचित लाभका अवसरहरू अहिले पनि जलथली सम्झिएर कहिले धर्मको बहाना बनाउँदै त कहिले लोकतन्त्रलाई सराप्दै 104 वर्षको अन्धकार युग र 240 वर्षको अत्याचारी सामन्ती तन्त्रलाई जनताले बिर्से कि भन्दै राजतन्त्र फर्काउन सिसाडोलतिर खोज्न गइरहेका भेटिन्छ। गणतन्त्रका हाम्रा संस्थाहरूमाथि धावा बोल्न उद्यत छ। गणतन्त्रका हाम्रा सम्मानित संस्थाहरू उनीहरूले बुझ्नुपर्ने हो, जो विरोध गरिरहेका छन् तिनीहरूले। राष्ट्रपति, उपराष्ट्रपति जस्ता संस्थाहरू विभत्स हत्याकाण्डका आकस्मिक उपज होइन। म स्पष्ट भन्न चाहन्छु, जनताको लामो बलिदानपूर्ण सङ्घर्षबाट स्थापित जनताका आकांक्षाका प्रतिरूप हुन्। हाम्रो गणतन्त्रका अति सम्मानित संस्थाहरू हुन्। आफै सक्रिय नहुने मर्यादित संस्थाहरूप्रतिको लगातारको सभ्यताहीन आक्रमण विरोधीहरूको असहिष्णुताको उपज हो र चरम असहिष्णुता र र राजनीतिक सभ्यताको अभाव हो भन्ने म ठान्दछु। विरोधका लागि विरोध गर्ने, हिंसात्मक विचार र व्यवहारको वकालत गर्ने उच्छृङ्खल तत्त्वहरू, राष्ट्रिय एकताको सन्दर्भमा भ्रम फैलाउने, राष्ट्रिय एकतालाई कमजोर बनाउने त्यस्ता तत्त्वहरूको क्रियाकलापप्रति पनि सरकार सजग छ भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। लोकतन्त्र मास्न सकिन्छ कि भन्ने प्रयास निकै विभिन्न कोणाबाट त्यस्ता प्रयासहरूका सङ्केतहरू पाइएका छन्। म भन्न चाहन्छु, त्यस्ता प्रयासहरू नगर्दा राम्रो। लोकतन्त्र कसैले नेपाली जनतालाई फोसामा दिएको होइन, लडेर ल्याएको हो र नेपाली जनताले त्यसको रक्षा गर्छ। म भन्न चाहन्छु, लोकतन्त्र विरोधी क्रियाकलापहरू बन्द गर्नु राम्रो हुन्छ। उनीहरूले यो पनि बुझ्नुपर्ने, अब देश अघि बढ्यो, अगाडि बढिसक्यो, अब मुलुक सुशासन र विकासको बाटोमा लम्कियो। हरेक क्षेत्रमा अब नेपाल हरेक दिन एक कदम अगाडि। हामी यस नारा अन्तर्गत अगाडि बढिरहेका छौँ, यस धारणा अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। मैले अघिल्लोपल्ट प्रधानमन्त्री हुँदै भनेको थिएँ, यो उर्वर देश, यहाँ चरा, मुसा, किरा, फट्याङ्ग्रा पनि भोकले मर्दैन। प्रकृतिले खानेकुरा दिएको छ तिनलाई समेत। यस्तो देशमा अब जनताको सरकार छ, यहाँ कोही भोकै पर्दैन, कसैले भोकले मर्नु पर्दैन। अघिल्लै पल्ट मैले भनेको थिएँ, आज फेरि म सबैलाई आश्वस्त पार्न चाहन्छु, यस देशमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, यहाँ जनताको सरकार छ। सम्पूर्ण प्रयास जनताका लागि, सम्पूर्ण उपलब्धि जनताको सम्पत्ति। पछाडि परेको वर्ग, क्षेत्र र समुदायलाई विशेष प्रबन्धका साथ अगाडि बढाइन्छ, ल्याइन्छ। गरिबीको वितरण गर्ने होइन, समानताका नाममा सबै मिलेर समृद्धि हासिल गरौँ, सबैलाई सुखी बनाऊ। राज्य रक्षक हो, संरक्षक हो, सहयोगी हो। यही हो लोक कल्याणकारी राज्य, समाजवाद उन्मुख लोकतान्त्रिक राज्य। हाम्रा आजका प्रयासहरू यस यात्राका थप कदमहरू हुन्। एउटा प्रश्न उठेको छ जसमा म स्पष्ट गर्न चाहन्छु। यो कोष अत्यन्त मात्रै होइन, सायद नेपालको सबभन्दा ठुलो कोष हुनेछ र यसको प्रयोग कसरी हुन्छ भोलि, समुचित प्रयोग हुन सक्छ कि सक्दैन? समुचित प्रयोग भयो भने यो ठुलो सहयोगी हुन सक्छ विकासको काममा। म भन्न चाहन्छु, यो अत्यन्त उपयोगी कोष हुनेछ, यो बृहत कोष हुनेछ र यसको सदुपयोग हुनेछ। कतिले सोच्नु होला, अहिले त प्रधानमन्त्रीले भन्यो, यही प्रधानमन्त्री सधैँ आउँदैन, अनि के होला? बाटो बनाउने काम मैले गरेँ भने गाडी त कुद्दै गर्छ, प्यासेन्जर त हिँड्दै गर्छ, तर बाटो बनाइदिनुपर्छ। बाटो अहिलेको सरकारले बनाउँछ, यसको सुनिश्चितता अहिलेको सरकारले गर्छ। त्यो बाटो बनाइसकेपछि बाटोभन्दा यताउताबाट गाडी कुद्दैन, बाटोबाट कुद्छ। त्यसकारण त्यसको प्रबन्ध हामी गर्छौँ र हाम्रो सम्पूर्ण प्रयास सुशासनमा र विकासमा छ, जसबाट हामी देशलाई समृद्ध नेपाल, सुखी नेपाल को हाम्रो राष्ट्रिय आकांक्षा प्राप्त गर्ने बिन्दुमा पुग्न सक्छ। आज हामीले त्यसै अन्तर्गत यो नयाँ कार्यक्रमको शुभारम्भ गरेका छौँ। यसमा एकबद्धताका लागि, विश्वासका साथ अगाडि बढ्नका लागि र यसमा योगदान गर्नका लागि म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। यस भव्य समारोहको आयोजनाका लागि।
आयोजकलाई बधाई भन्न चाहन्छु र यहाँहरू सबैमा धेरै धेरै धन्यवाद।
सुखी नेपाली समृद्ध नेपालका लागि सामाजिक सुरक्षा नेपाल। सामाजिक सुरक्षा योजना शुभारम्भ सम्बोधनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु र अब क्रममा धन्यवाद ज्ञापन समापन मन्तव्यका लागि सामाजिक सुरक्षा कोषका अध्यक्ष एवं सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस ऐतिहासिक समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू,